छन्। लोकगीतकै क्षेत्रमा कुराकानी गर्ने भने निकै नै चर्चामा आएका गीतहरू पनि छन् होइन, र ती गीतहरूमध्ये अझै धेरै गाउन मन लागेका गीतहरू केही छ?
गलबन्दी त्यति भन्ने छ हजुर।
ल हुन्छ, सुरु गरौँ।
भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर, कस्ता थिए मदन र मुना गर्छु माया, तो भन्दा दुई गुणा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। धन्यवाद।
चर्चामा आएको अर्को गीत छ नि कपाल कोरेर, कति याद छ?
हजुर छ धेरै।
ल त्यो गीत पनि सुन्छौँ।
ल्याउन सानो पासपोर्ट र झोला दुई चार वर्ष अब भेट नहोला कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर। धन्यवाद।
ल GTV Budhighat online Musikot online media YouTube channel हेर्दै हुनुहुन्छ र आज हामी बागलुङ जिल्लाको बुढीघाट गाउँपालिका गलकोट नगरपालिका वार्ड नम्बर 9 मा आएका छौँ। भाइलाई तपाईँले धेरै मिडियामा देखिरहनु भएको छ। बुढीघाट अनलाइनले जुन भाइलाई भेटायो र भेटाइसके पछाडि निकै नै भाइरल थिए यसभन्दा अगाडि भाइ, र इन्द्रेणी कार्यक्रमसम्म पुगेका भाइ चाहिँ आज हामी चाहिँ फेरि पनि उहाँकै घरमा आएका छौँ र उहाँसँग मिठा मिठा कुराकानी गर्ने प्रयास गरिराखेका छौँ र बाल प्रतिभा हो र बाल प्रतिभालाई हामी सम्मान गर्नको लागि यही भाइको घरमा आएका छौँ। निकै नै मिठो गीत गाउन सक्ने प्रतिभा भएको व्यक्तिलाई हामी घरमा आएर भेटिरहँदा भाइले चाहिँ केराउ खाएको अवस्थामा भेटायौँ र उहाँको प्रतिभाहरू लिने प्रयास गरिराखेका छौँ। स्वागत छ भाइ।
धन्यवाद।
नाम?
जीवन केसी।
जीवन केसी। कतिमा पढ्छौ?
म फोमा।
फोमा 4 वर्ष है।
हजुर।
अनि कति वर्षको?
म 11।
11 वर्ष हो। घरमा को को हुनुहुन्छ?
घरमा हजुरआमा, हजुरबा, मामा, माइजू, मम्मी हुनुहुन्छ।
अनि चित्रबहादुर केसी तपाईँको को पर्नुहुन्छ?
हजुरबुवा।
हजुरबुवा है। सम्झिनुहुन्छ क्या उहाँले?
हजुर।
फोन गर्नुहुन्छ? के भन्नुहुन्छ?
मलाई त फोन गर्नुहुन्न, माइजूलाई फोन गर्नुहुन्छ।
दर्शकवृन्द, उहाँको निकै नै मिठो प्रतिभा छ र यो प्रतिभालाई हामी सम्मान गर्नको लागि नै हामी यो गलकोट नगरपालिकाको वार्ड नम्बर 9 मा आएका छौँ। उहाँलाई चाहिँ हामी गीत गाउन लगाउँछौँ। दर्शक महानुभावहरू, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने लाखौँ करोडौँ दर्शकहरूले यो भिडियो हेर्नुपर्छ र साथमा लाइक, कमेन्ट अनि सेयर पनि गर्नुपर्छ। भाइलाई चाहिँ अझ धेरै भाइरल गराउनुपर्छ र साथमा इन्द्रेणीसम्म पुगेको है।
हजुर।
कसरी लिएर गयो इन्द्रेणीमा?
कृष्ण गणेलले।
ए, कृष्ण कडेलले। तपाईँले यहाँ भेट्ने यहाँ आउनु भएको थियो कि?
होइन, उहाँ जीव पाण्डे दाइले भेटाइदिनु भएको।
ए, जीवन पाण्डे दाइले है। अनि चाहिँ कसरी भेटघाट भयो? जस्तै अहिले चाहिँ जीवन पाण्डे दाई हाम्रै अगाडि हुनुहुन्छ, मुस्कुराइरहनु भएको छ है। तपाईँलाई जुन यो प्रतिभा, तपाईँको यो खालको प्रतिभा कसरी पहिचान गर्नुभयो तिमीलाई थाहा छ अलिकति? कसरी तपाईँ, जस्तै तिमीले चाहिँ म गीत गाउन सक्छु भन्ने थाहा थियो कि थिएन? वा जीवन दाईलाई कसरी थाहा भयो?
खै त्यो त थाहा भएन। त्यो त थाहा भएन।
तिमी जस्तै अहिलेसम्म कुन कुन प्रोग्राममा गयो गीत गाउनको लागि?
हजुर।
कुन कुन प्रोग्राममा, जस्तै अब स्कुलको प्रोग्रामहरू, महोत्सवहरू,
महोत्सवहरू।
कुन कुन ठाउँमा
ए त्यो हरिचौर होइन, तल खार होइन, त्यति है।
हो? अहिले हामी चाहिँ एउटा सुरुमै एउटा प्रतिभा सुन्छौँ, एउटा गीत सुन्छौँ। कुन गीत सुनाउने?
जाम सुस्तै।
जाम सुस्तै। ल सुरु गरौँ।
दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, दिन बित्यो महिना बित्यो वर्ष पनि बित्यो, बिर्सिएर गए पनि तिम्रै यादले जित्यो हो, बिर्सिएर गए पनि तिम्रै यादले जित्यो। आ जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै। धन्यवाद।
जाम सुस्तै बिर्सानीलाई है। यस्तै गीत आज बाल प्रतिभा जुन आज यो प्रतिभालाई हामी सम्मान गर्छौँ। घरमा को को आउनुभयो? मिडिया यस्तै पत्रकारहरूको टोली क्यामेरा लिएर धेरै मान्छे आउनुभयो कि भएन अहिलेसम्म?
आउनुभयो
को को आउनुभयो? कहाँ कहाँबाट आउनुभयो?
काठमाडौँबाट, तल खार होइन, त्यति।
हो, के भन्नुहुन्छ घरमा बुवा मम्मीले? के भन्नुहुन्छ? त भाइरल भइस्, अब चाहिँ गीत सङ्गीतमै लाग्नुपर्छ भन्नुहुन्छ कि अरू केही गर्नुपर्छ भन्नुहुन्छ?
गीत सङ्गीत मैले गाउनुपर्छ होइन, पढ्न पर्छ भन्नुहुन्छ।
हो, घरमा के काम गर्छौ? सामान्य काम के गर्छौ पढाइ बाहेक अरू?
त्यति पढाइ, अरू यस्तो कामहरू होइन।
हो, भाइको मुस्कान यति मिठो छ, गीत पनि यति मिठो, यस्तो भाग्यमानी भाइ भाइरल भई र साथमा इन्द्रेणीसम्म पनि पुगेर चाहिँ आज घरमै बसिरहेको छन्। आज केरौ चमाउँदैछन् भाइले। अब मलाई लाग्छ धेरै अझै प्रगति गर्न बाँकी छ। अनि को जस्तो बन्न मन लाग्छ?
बसन्त थापा।
ओ, बसन्त थापा जस्तो बन्न मन लाग्छ।
हजुर हजुर।
बसन्त थापाको गाउँ पनि यतै है? थाहा छ कहाँ हो घर?
मलमा।
थाहा छ? भेट हुन्छ?
हजुर, भेट त हुन्न।
बसन्त थापा जस्तो बन्ने उद्देश्य छ।
हजुर,
दुर्गेश थापा जस्तो किन नबन्ने?
त्यत्तिकै।
जस्तै अब गीतहरू धेरै छन् यहाँ है, जस्तै आधुनिक गीतहरू, पप गीतहरू है, जस्तै अन्य किसिमका गीतहरू पनि छन् र साथमा लोकगीत नै मन किन पर्यो?
मैले लोकगीत त गाउँथेँ, त्यही भएर लोकगीतै मन पर्यो।
हो, अब फेरि दर्शक महानुभावहरूले कुरा भन्दा पनि धेरै गीत सुन्न पाए हुन्थ्यो नि भन्ने भएको छ। कुन गीत सुनाउने?
पिँडालु खुर्केर काट, हाँगा काटे लौरी हुन्छ रुखै काटे दार, साँच्चै तिम्रो साथ पाएमा खाने छैन हार, ए पिँडालु पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बैमानी भैँसले झोक्याउला, बेलैमा होस गर सानो बैमानी भैँसले झोक्याउला। धन्यवाद।
हामी दर्शकवृन्द, यो प्रतिभालाई हामी सम्मान गर्न लायकको प्रतिभा छ। आज हामी बागलुङ जिल्लाको गलकोट नगरपालिका वार्ड नम्बर 9 मा यी भाइलाई भेटाएका छौँ र साथमा निकै नै भाइरल भाइ पनि हुन् र यसभन्दा अगाडि तपाईँले यो भिडियो देख्नुभयो कि भएन र साथमा इन्द्रेणीसम्म पुगिसकेका भाइ, के भन्नुहुन्थ्यो इन्द्रेणीका कृष्ण कँडेल दाइले?
धेरै राम्रो छ होइन, धेरै पढ्नु, 10-11 टुक्का बनाउनु होइन लोकगीतको, त्यहाँबाट आउनु इन्द्रेणीमा टक्क गीत गाउनु भन्नुहुन्थ्यो। हजुर
टक्क गीत गाउनु भन्नुभएको थियो।
हजुर।
अनि कुन गीत गाउनुभएको थियो त्यहाँ गएर? जुन एउटा सम्झना योग्य गीत, जुन इन्द्रेणीमै गाएर एउटा हुन्छ नि, अब यो गीत गाउँदा मलाई एकदम आनन्द आयो जस्तो खालको कुन गीत गाउनुभयो त्यहाँ?
म उहाँ जाँदा म त्यही जामसुस्तै गएको,
जाम सोच्थेँ। अरू अरू कुनै?
त्यति हो।
त्यति हो। दोहोरी गाउनु भएन कसैसँग? हो, जस्तै अहिले नेपालमा कमला घिमिरे जस्तै अब चर्चित हुनुहुन्छ, उहाँसँग दोहोरी गाउने रहर छ कि छैन?
रहर त दियो तर दोहोरी आउँदैन।
एक कोर मात्र हो, सिक्नु पऱ्यो नि तपाईँ है, होइन? अनि चाहिँ अब विशेष गरी कसरी यो गीत गाउने अवसर पायो? जस्तै तिमीले चाहिँ सानैदेखि नै बुवा मम्मीबाट कतैबाट सिक्यौ या घर परिवारको वातावरणै यस्तो खालको छ कि क्लासमा कुनै सरहरूले सिकाए कि कसरी यो गीत गाउने वातावरण मिल्यो?
मैले गीतै हेरेर सिकेको।
गीत हेरेर है।
हजुर।
के छ यहाँनिर? टिभी छ के वाइफाई छ र?
नेट छ, मोबाइल छ। हजुर।
बढी समय केमा बिताउँछौ? गीत सङ्गीतमै बिताउँछौ कि पढाइमा बिताउँछौ कि घर परिवारसँग बिताउँछौ?
परिवार गीत सङ्गीत त्यति।
हो, भनेपछि खतरा गायक बन्ने रहर छ।
हजुर हजुर।
हो, पछिल्लो समयमा चर्चामा आएका गीतहरू धेरै छन्, कतिपय गीतहरू याद छन् भर्खरै बजारमा आएका चर्चामा आएका गीतहरू?
बसन्त थापा,
स्टेज प्रोग्राममा पहिलो प्रोग्राम कुन थियो जस्तै स्टेजमै गएर गाएको?
जामसुस्ताई, पिलिपिली जुनकेरी।
कुन ठाउँ, कुन ठाउँमा?
हजुर। तल खाएर होइन, हटिया महोत्सव
दर्शकहरूको प्रतिक्रिया अनि कस्तो खालको हुटिङ कस्तो खालको आइरहेको थियो
आएको थियो, धेरै राम्रो आएको थियो।
र?
हजुर।
अनि बुबा मम्मीले के भन्नुहुन्छ, छोराले प्रगति गर्दैछ र साथमा राम्रै छ भनेर भन्नुहुन्छ कि बाहिर हिँड्दाखेरि?
बाहिर हिँड्न नि पऱ्यो होइन, उस पढ्न नि पऱ्यो भन्नुहुन्छ।
हो, सर म्याडमले के भन्नुहुन्छ?
राम्रो छ, अझ उस गरेर भन्नुहुन्छ।
पिङ खेलिरहेको छु त बानी परेर रहेछ। अब चाहिँ एउटा गीत सुन्छौँ फेरि अर्को, जस्तै के स्टेजमा गाउँदाखेरि के गीत गाएँ भन्नुभएको थियो नि अर्को, ल त्यो गीत सुन्छौँ ल।
पिलिपिली जुनकेरी। उज्यालो भोकी उज्यालो भोकी लालटिन हौ या हातैको लाइट हो कि पिली पिली जुनकेरी, अँधेरीमा पँधेरी पटुकीमा घैला, चोली मैला मैला, ए मेरै माया हुन् के रे, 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 मेरै माया हुन् के रे। धन्यवाद।
निकै नै मिठो गीत। अनि जस्तै घरमा एक्लै बसेर गाउँदाखेरि जस्तै बुवा मम्मीले सुरु सुरुमा जस्तै अहिले चाहिँ भाइरल छौ ठिक छ, अहिले छोराले गीतै गाउँछ पनि थाहा छ, र साथमा पहिला गाउँदाखेरि जस्तै तिम्रो दिदीले दाइले या जसले पनि सोद्धा किन यस्तो गर्छ, यसरी पागल जस्तो गरेर गीत गाउनु हुँदैन भन्ने खालको प्रतिक्रिया आउँथ्यो आउँदैन?
आउँदैन।
आउँदैन है।
हजुर।
र अनि के हेर्न म टिभीमा बढी लोकगीत नै हेर्छु कि अरू सिरियलहरू पनि हेर्छौ?
सिरियल लोकगीत हेर्छु।
हो, कुनै एक्टिङहरू पनि अरू हिराहरूको अनि कमेडियनहरूको एक्टिङहरू आउँछ र अहिलेसम्म आउँदैन, कसैको गरेको छैन र?
आउँदैन।
अनि चाहिँ जस्तै अब पछि ठुलो मान्छे भएर कलाकार बन्ने हो भन्ने जुन एउटा उद्देश्य लिएका छौँ है, साथमा यो ठाउँमा अब यहाँका धेरै राष्ट्रिय कलाकारहरू पनि छन्, बसन्त थापादेखि दुर्गेश थापादेखि लिएर यहाँनिर धेरै देवी घरतीदेखि लिएर धेरै यहाँका गहनाको रूपमा पनि यहाँ कलाकार र गायक गायिकाहरू छन् है।
बसेको मन
हजुर।
र साथमा ऊ ठुल्ठुला गायक गायिकाहरूले भेटेर कुनै प्रतिक्रियाहरू दिइरहेछन्?
भेटेको छैन म त।
भेटेको छैन? भेट्ने रहर छ कि छैन?
छ।
छ है।
हजुर।
अनि कमला घिमिरेको जुन एउटा प्रतिभा छ, जुन एउटा दोहोरी गाउन सक्ने क्षमताहरू छ, र त्यस्तै दोहोरी गाउन पाए हुन्थ्यो र म त्यति त्यो ठाउँमा पुग्न पाए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
लाग्छ है।
हजुर।
कसरी पुगिन्छ होला त्यो ठाउँमा?
दोहोरी गाएर।
दोहोरी गाएर आफूले सिक्नु पऱ्यो नि अब है।
हजुर।
कसरी सिक्ने? कुनै यहाँ वातावरण छ, यहाँ कुनै दोहोरी क्लबहरू या त एबिसी या कुनै म्युजिक क्लासहरू छ?
छैन।
छैन है।
हजुर।
कसरी त्यहाँ त्यो ठाउँमा पुग्न सकिन्छ त त्यसो भए?
हजुर।
कसरी त्यो ठाउँमा पुग्न सकिन्छ त? आफै प्र्याक्टिस गर्ने त होला नि।
हेरेर होइन, कसरी हुन्छ हेरेर सिकेर।
जस्तै इन्द्रेणीमा जाँदाखेरि यहाँबाट त्यहाँसम्म कसरी गयो? बुवाको साथमा गयो या अरू कसैको साथमा?
म जीवन पाण्डे दाइको साथमा गएको हजुर।
ए हो। अनि काठमाडौँ नै गएको हो?
गएको छैन।
ए भनेपछि यहीँ खारामा आउँदाखेरि तपाईँ त्यहाँ भेट भयो?
हटिया भेट भएको पहिला त।
त्यहाँ भेट भयो। कसरी त्यो ठाउँमा जस्तै जीवन दाइले सुरुमा इन्टरभ्यू लिइसके पछाडि म त्यहाँ जानुपर्छ भनेर तिमी आफै नै फोर्स गर्यौ कि जीवन दाइले नै त्यहाँ फोर्स गर्नु
जीवन दाइले चाहिँ
हो? कतिको खुसीको महसुस भएको थियो?
धेरै भएको थियो। हजुर।
अब भाइरल हुन्छु जस्तो लाग्थ्यो हो?
हजुर।
यताउति बाटोमा हिँड्दाखेरि ल यो गीत गाउने केटो है भन्छ भन्दैनन्?
भन्छन्।
भन्छन् र?
हजुर।
अब ती दर्शकहरूलाई, ती मान्छेहरूलाई अब अर्को गीत सुनाइदिनुहोस्। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, अर्को गीत सुनाइदिनुहोस्।
पानीको मूल पारीको वनमा छ, पिरतीको मूल तिम्रो मनमा छ, हेरिराख मायालु नजरैले, पिरतीको मूल तिम्रो मनमा छ। ए भएन।
ल फेरि खुस्क्यो।
फेरि त्यो काट्छमा हुँदैछ।
हजुर।
ल
काट्न मिल्छ।
पानीको मूल पारीको वनमा छ, पिरतीको मूल तिम्रो मनमा छ, हेरिराख मायालु नजरैले, पानीको मूल पारीको वनमा छ, पिरतीको मूल तिम्रो मनमा छ, हेरिराख मायालु नजरैले, हेरिराख मायालु नजरैले, सयको गुन्ती रौला हजारैले, सयको गुन्ती रौला हजारैले। धन्यवाद।
निकै नै मिठो प्रतिभा र साथमा तिमीसँग कुराकानी गऱ्यौँ र तिम्रो बुवा मम्मी र यहाँ घरमा को को हुनुहुन्छ सबै सदस्यहरूसँग, अभिभावकहरूसँग हामी कुराकानी गर्छौँ है। पाइन्छ नि कुराकानी गर्न?
हजुर।
पाइन्छ। हस् हुन्छ, हामी दर्शकवृन्द आज हामी भाइको प्रतिभालाई हामी सकेको बाहिर ल्याउने प्रयास गऱ्यौँ र योभन्दा अझै धेरै लुकेको प्रतिभा हुनसक्छ र साथमा ती प्रतिभाहरू हामी लिने प्रयास गर्छौँ। अब पनि हामी कार्यक्रमको अन्त्यमा छौँ। अब हामी केही कुराहरू चाहिँ बुवा मम्मीसँग परिवारसँग हामी कुराकानी गर्ने प्रयास गर्छौँ। अहिले चाहिँ हामी छुटिन्छौँ है।